पुस 6 गते बाजुराको जगन्नाथ गाउँपालिका गोत्रे केन्द्रबिन्दु बनाएर 5.2 म्याग्निच्युडको भूकम्प गयो। त्यसयता पनि पश्चिम नेपालमा भूकम्प गइ नै रहेका छन्। जाजरकोट केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको 14 महिना बित्दैछ। त्यो कहाली लाग्दो र त्रासदीपूर्ण रात बिर्सिन नसक्दै जाजरकोटमै यही पुसमा 4 म्याग्निच्युडभन्दा ठूलो भूकम्प गएको छ। पुसमा मात्रै 4 म्याग्निच्युड माथिका 11वटा भूकम्प गइसकेका छन्। कर्णाली र सुदूरपश्चिम प्रदेशका स्थानीयवासीहरूलाई लगातारका यी कम्पनहरूले तर्साइरहेको छ।
भूकम्प आयो, अन्त रात डर पनि लाग्यो सर, हामीकन डर लाग्यो। नाना केटाकेटी बुढाबुढी एक ढुङ्गो पऱ्यो, हामी कसै मरिजाने सर। अन्त बाहिर आयो, निस्क्यौँ, घर त्यस्तै छ, पर चिरा चिरा फाटेको छ।
कार्तिक 17 गते एक वर्ष पुगेर यहाँसम्म आइसक्यो। अहिलेसम्म यही टहरा बाहेक हैन, टहरा बाहेक अन्य उपाय खोजे जस्तो पनि हामीलाई लागिरहेको छैन।
घर जति पुरा छिया छिया बनिगयो, बनिसकेपछि अहिले हामी गरिब जस्ता, हामीले गरिबले कहाँ गएर कहाँ बसेर हामीले खाने। अब चिसोको सिजन छ, अब अहिले जाडो छ, जाडोमा हामीले कसरी बसेर के गरेर यो ठाउँमा हामीले दिन काट्ने हो। अब यही माथिबाट केही सेवा सुविधा मिल्छ कि भनिकन आश छ।
चीनको तिब्बत केन्द्रबिन्दु भएर मंगलबार बिहान 6:50 गएको भूकम्पले नेपालको मध्यभागसम्म हल्लियो। त्यसयता प्रत्येक आधा घण्टामा 10वटा पराकम्पन मापन भइरहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ।
परकम्प पनि कहिलेकाहीँ के हुन्छ, करिब करिब एक म्याग्निच्युडको कम आउँदाखेरि ठुलो भूकम्पले जोखिम बनाएका भवनहरू रह्यो भने त्यो सानो भूकम्पले नै भत्काउन गर्न विनाश गर्न सक्छ। तर परकम्प चाहिँ ठुलो भूकम्पभन्दा जोखिमयुक्त चाहिँ मानिँदैन, परकम्प अलिक कमै जोखिमयुक्त हो।
नेपाल भूकम्पको उच्च जोखिममा पर्छ। हरेक दिन 10 देखि 12 वटासम्म साना ठुला भूकम्प मापन हुन्छन्। केन्द्रको तथ्याङ्क अनुसार 2079 कार्तिक यता नेपालका सुदूरपश्चिम र कर्णाली प्रदेशमा मात्रै 4 म्याग्निच्युड माथिका 3600 भन्दा बढी भूकम्प रेकर्ड भएका छन्। तर सरकारले न पर्याप्त पूर्वतयारी गर्न सकेको छ, न भूकम्प पछिको प्रतिकार्य योजना नै बनाउन सकेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण ठूला भूकम्पसँग लड्ने सामर्थ्य आफूहरूसँग नभएको स्वीकार गर्छ।
सामान्य किसिमका भूकम्पहरूलाई त पक्कै पनि हामीले व्यवस्थापन गर्न सक्ने सामर्थ्य राख्छौँ, तर एकदमै ठुला भूकम्प आयो भने पक्कै पनि हाम्रो तयारी अपुग हुन सक्ने अवस्था त हुन्छ नै। सबै कुरामा हामी चाहिँ धेरै उच्च अवस्थामा छैनौँ। त्यस कारणले हामीले गर्नुपर्ने कुरा धेरै भएको कारणले यो विषयमा चुकेको भन्दा पनि समग्र प्रणाली नै हामीले विकास गर्नुपर्ने अवस्था छ।
सरकारले नै गरेको एक अध्ययनले घर र सार्वजनिक भवनहरू बहुप्रकोपीय जोखिमले कमजोर देखिएको छ। 145 पालिकाका 30,000 घर संरचनाको अध्ययन गर्दा 9.4% संरचना मात्रै सबै खाले विपदको जोखिमबाट मुक्त छन्। 51.90% भने अधिक सबलीकरण गर्नुपर्ने र 11.40 भने पुनर्निर्माण गरिहाल्नुपर्ने देखाएको छ। मनाङ र डोटीमा सबैभन्दा कमजोर संरचना छन्। यही अध्ययनलाई आधार मान्दा पनि बहुप्रकोपीय जोखिमको चपेटामा रहेको नेपालका लागि भूकम्प सधैँको त्रास बनेको छ। कान्तिपुर समाचारका लागि जाजरकोट सहकर्मी सरोज वली र बाजुरा सहकर्मी प्रेम रौलेको सहयोगमा क्यामेरामा सञ्जय लुइटलका साथ विकास आचार्य, काठमाडौँ।